डक्टर रेभरेन्ड भन्नुपर्छ। अब बिचरा उसलाई थाहै छैन रेभरेन्ड भन्ने परमेश्वरको टाइटल हो भनेर लेखे थाहा छैन उसलाई। त्यो त रेभरेन्ड पनि भिर्यो, बनिन चाहिँ माटोबाट बनेको मान्छे हो, पेटभरि गु बोकेको छ, रेभरेन्ड झुन्डाएको छ, अन्त रेभरेन्ड भयो। तर हाम्रो प्रभुले चाहिँ के सिकाउनुहुन्छ भने चाहिँ म आकाश पृथ्वीको मालिक झर्दै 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 मर्ने बेलामा चाहिँ खुट्टा धुनेमा पुगेको थिएँ। जति क्रिस्चियन ठुलो भयो त्यति खुट्टा धुनेमा, जति क्रिस्चियन ठुलो भयो म गरिदिन्छु म गरिदिन्छु भन्ने, जति क्रिस्चियन ठुलो भयो 12 बजी राति अङ्कल भन्दाखेरि जिउ दुखेर सुतेको छु यहाँ आउन मिल्दैन भन्न मिल्दैन नोकरलाई। 12 बजी राति बोलायो भने जानुपर्छ टक्रक्कै, त्यो त नोकरले ऐया आथा भन्न पाउँदैन। जति तपाईँ प्रमोसन हुँदै जान्छ आत्मिक हिसाबले त्यति तपाईँ अरूको सेवक बन्न सक्नु भएन भने हामीले प्रभु यीशु मसीहलाई कहाँ छोडिसकेका हौँ। ट्याउँ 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 गर्दो रहेछ। फेरि मान्छेको घमण्ड हतपत जाँदैन त। खरानीको तालमा पुगेको छ तर मुख पड्काएको पड्काएकै छ। मुख पड्काउँदा चाहिँ के भन्दो रहेछ भने चाहिँ हम किसी से कम नहीं भन्दो रहेछ यो मान्छेले। सबजना भने हेर्नुहोस् त, हम किसी से कम नहीं भनेर चाहिँ बोलेको बोलेको गर्दा आकाश पृथ्वीको मालिक भएर त हल्ला गर्नु हुँदैन रहेछ, मैले यसो अर्कालाई के दिएको हल्ला। त्यो त विश्वासीको प्रवृत्ति कस्तो हुन्छ भने नि, हस्पिटलमा कोही जान्छ क्या भिजिट गर्नु, अनि ऊ पछाडि पछाडि अर्को पनि जाँदै गरेको हुन्छ क्या, अनि ऊ फुत्तै बाहिर निस्केर आउँछ क्या, फुत्तै बाहिर निस्केर आउने बित्तिकै भेट्छ नि त, जम्का भेट हुन्छ नि त। अनि ब्रदर कस्तो रहेछ बिमारी भन्नुहुन्छ कि, अब बिचरा उसले भन्छ, एक्सप्रेसन त त्यसरी गर्नु पऱ्यो, नाजुक रहेछ, हालत पत्ला रहेछ, निकै साह्रो साह्रो, हामीले पनि अलिक उठाइराखेर दिइहाल्यौँ भन्छ, हल्ला गरिहाल्छ त्यहाँ। त्यो भन्नुपर्छ र? हामीले पनि अलिक उठाइराखेर चाहिँ यसो दिइराख्यौँ भनेको चाहिँ धार्मिकता प्रकट गरेको गरेन उसले, हम किसी से कम नहीं, हामीले दिएको छ है निकै भनेको।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
अनि हरेक घरमा एउटा कमारा राखेको हुन्थ्यो। अनि धुलै धुलो भएको सडकमा हिँडेर आइसकेपछि बेलुका कमराभित्र पस्नुभन्दा अगाडि चाहिँ त्यो कमारा चाहिँ बाहिर बसेको हुन्थ्यो पानी लिएर। अनि पानी लिएर बस्ने बित्तिकै प्रत्येक पाहुनाको खुट्टा धुनु पर्थ्यो उसले, खुट्टा धुँदै भित्र पठाउँदै, खुट्टा धुँदै भित्र पठाउनु पर्थ्यो। अनि प्रभुले भन्नुभयो आज मैले नम्रता के हो देखाउनु परेको छ, कोही पनि नहोस् भनेपछि एउटा कोठा तयार गरे, त्यहाँ एउटा कमारा थियो होला, तँ पनि नबस अरे, जा जा आज यहाँ प्राइभेट मिटिङ हुँदैछ जा भने त्यो पनि गयो। अनि बेलुका प्रभु आउनुभयो, चेलाहरू पनि आए। अनि टक्कै चेलाहरू आइसकेपछि अब त्यो कोठामा पस्नुभन्दा अगाडि अथवा खाना खाइसकेपछि प्रभुले के गर्नुभयो, फेरि त्यो घरको कमाराको काम प्रभुले ठ्याक्कै लिनु, तौलिया लिनुभयो, त्यहाँ सबैको खुट्टा धुन थाल्नुभयो। अनि प्रभुले भन्नुभयो, अब प्रभु चाहिँ संसारमा चाहिँ के सिकाएको हुन्छ? अब हाम्रो चर्चमा त प्रायः त्यस्तो हुँदैन, हाम्रो चर्चमा अलिकति फेसा खुस्किएको चाहिँ भाँडा कार्पेट त्यहाँबाट प्रभुको सेवकको सेवा गर्दै गर्दै त्यहाँबाट पुलपिट सिकाएको हुन्छ। त्यो पनि झन्डै झन्डै यसो भन्नै सिकाएको। पहिला के भन्छ साधारण विश्वासी, त्यहाँबाट पास्टर, त्यहाँबाट डिकन, त्यहाँबाट बिसप, त्यहाँबाट आर्ची बिसप, त्यहाँबाट चाहिँ पोपै भन्न झन्डै झन्डै सिकाएको। त्यो पनि बाहिर मण्डलीमा चाहिँ त्यही हुन्छ, प्रमोसन हुँदै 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 गइसकेपछि लास्टमा उसलाई रेभरेन्ड भन्नुपर्छ। के भन्नुपर्छ? अब तपाईँ सुन्नुहोस् नि, रेभरेन्ड, डक्टर रेभरेन्ड भन्नुपर्छ। अब बिचरा उसलाई थाहै छैन रेभरेन्ड भन्ने परमेश्वरको टाइटल हो भनेर लेखे थाहा छैन उसलाई। त्यो त रेभरेन्ड पनि भिर्यो, बनिन चाहिँ माटोबाट बनेको मान्छे हो, पेटभरि गु बोकेको छ, रेभरेन्ड झुन्डाएको छ, अन्त रेभरेन्ड भयो। तर हाम्रो प्रभुले चाहिँ के सिकाउनुहुन्छ भने चाहिँ म आकाश पृथ्वीको मालिक झर्दै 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 मर्ने बेलामा चाहिँ खुट्टा धुनेमा पुगेको थिएँ। लुकाको किताब 22 अध्यायको 28 पद 22 को कति पद पढ्नुपर्छ आउनुहोस् त। यो मत्तीको किताब 18 अध्यायमा छौँ हामी अहिले हो। लुकाको किताब 22 अध्यायको 27 पढिदिनुहोस्।
किनकि ठुलो को हो, खान बस्ने कि सेवा गर्ने? के खानका लागि बस्ने चाहिँ ठुलो होइन र? तर म तिमीहरूको बीचमा सेवा गर्ने झैँ छु।
अब सुन्नुहोस्, सेवक भन्छ नि, सेवक। यहाँ दाजुहरू हामी सबै अब यहाँ गरेको छैन र गर्नुपर्छ भनेको होइन।
तपाईँहरूको बारेमा कति गर्नुहुन्छ, कति फिक्री लिनुहुन्छ, राम्रो कुरा हो। जति क्रिस्चियन ठुलो भयो त्यति खुट्टा धुने भयो, जति क्रिस्चियन ठुलो भयो म गरिदिन्छु नि, म गरिदिन्छु नि भन्ने, जति क्रिस्चियन ठुलो भयो 12 बजी राति अङ्कल भन्दाखेरि जिउ दुखेर सुतेको छु यहाँ आउन मिल्दैन भन्न मिल्दैन नोकरलाई। 12 बजी राति बोलायो भने जानुपर्छ टक्रक्कै, त्यो त नोकरले ऐया आथा भन्न पाउँदैन। जति तपाईँ प्रमोसन हुँदै जान्छ आत्मिक हिसाबले, त्यति तपाईँ अरूको सेवक बन्न सक्नु भएन भने हामीले प्रभु येशू मसीहलाई कहाँ छोडिसकेका हुन्छौँ। त्यसले गर्दा मत्तीको किताब 18 अध्यायमा हामी आउँ। 18 अध्यायको 1 पद फेरि पनि पढ्नुहोस्।
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबभन्दा ठुलो को हो?
आए हो, अब प्रभुले देखाउनु परेको छ। अनि देखाउनको लागि चाहिँ प्रभुले 2 पद पढ्नुहोस्,
अनि येशूले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनु भयो र त्यसलाई तिनीहरूका माझमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ।
4 पद
यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो।
अनि बास त्यति मात्रै। अब हेर्नुहोस् त, त्यो त घमण्डले चाहिँ पोजिसन खोज्दो रहेछ, स्तर खोज्दो रहेछ, माथि जान खोज्दो रहेछ, ठुलो हुन खोज्दो रहेछ, छिटै बोलिहाल्दो रहेछ, पाप गरिहाल्दो रहेछ, पाप गरेपछि घमण्ड आउँदो, घमण्डले पाप ल्याउँदो रहेछ, पाप आएपछि शर्म आउँदो रहेछ, मानिलिन साह्रो पर्दो रहेछ। अब भन्नुहोस्, सानो कोक्रोमा सुताको नानी छ अरे, त्यो कोक्रोको सुताको नानीलाई तपाईँले गएर खेर गएको एक नम्बर तैँ मात्रै रहेछ सुती बस्ने, झाडा पिसाब पनि त्यहीँ गर्ने, अनुहार पनि तेरो त निम्बु निचोरेको जस्तो भनेर 10वटा गाली गर्नुहोस् त के गर्छ त्यो नानीले? मलाई हेर्नुहोस् के गर्छ, केही फरक पर्दैन। अप्पै तँ जस्तो ह्यान्डसम, तँ जस्तो लाइकको, तेरो चाहिँ कतिवटा सुट छ होला, स्कर्पियोमा हिँड्दो रहेछस् तँ त, अहिले भर्खर फर्चुनर पनि किन्न आँटेको छस् अरे, तँ जस्तो लाइकको, केही फरक छैन। तर त्यही छिप्पेपछि ठुलो भएपछि खेर गएको भन्नुहोस् त कस्तो तमासा देखाइदिँदो रहेछ। यहाँबाट खेदेर यो चर्चको पर पुर्याउँछ त्यसले खेदेर, किन घमण्ड आएको छ, खेर गएको अरे, के भनिस् अरे, कुन चाहिँ खलकमा जन्मेको, तेरो चर्चमा खान नपाएर आएको हो म, यही हो तेरो बोल्ने ढङ्ग, के आयो घमण्ड भन्नुहोस् न। हो, त्यसले गर्दा मान्छे जातिको मान्छे ठुलो हुँदै गएपछि घमण्डको पापले गर्दा मान्छे रिसाएको, घमण्डको पापले नम्र हुन नमानेको, घमण्डको कारणले पस्ताप गर्न नचाहेको, म कुछ हुँ, म राइट हुँ। तर त्यो नानीलाई हेर्नुहोस्, त्यो नानीलाई 50वटा गाली गर्नुहोस् त्यसले फर्काउँदैन, त्यसलाई जति नै सर्काउनुहोस् केही पनि त्यसलाई फरक पर्दैन, नानी जस्तो हुन्छ। त्यसलाई चिमोट्नुहोस्, रुन्छ कि रुँदैन भन्नुहोस् सबजना? रुँदैन त भन्नु हुँदैन है, चटक्कै चिमोट्नुहोस्, टाक्को छोडेर रुन्छ। भोलिपल्ट जानुहोस्, तैँले हिजो मलाई चिमोटेको हो भन्छ, जस्तोको त त्यो कुकुरको नानी जस्तो। त्यसले गर्दा ठुलोलाई चिमोट्नुहोस् त आमामामामा। त्यसले गर्दा हामीले मानिलिनुपर्ने कुरा चाहिँ प्रभु म चाहिँ एक नम्बरको घमण्डी मान्छे हो। घमण्ड चाहिँ देखिँदैन, भित्र हृदयमा हुन्छ। प्रभु म घमण्डी हो, मलाई तपाईँले कसो गरेर नम्र बनाउनुहुन्छ भनेर हामीले भन्नुपर्छ। त्यो त प्रभुले चाहिँ त्यो घमण्डी शैतानले मान्छे जातिलाई घमण्डी बनायो, अनि प्रभु चाहिँ झर्दै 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 विपरीत तल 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 आउनुभयो, यति साह्रो नम्र हुनुभयो, लु मलाई क्रुसमै टाँगिदिए, बेइज्जत गर, बदनाम गर, केही फरक पर्दैन, म शर्मलाई पनि तुच्छ ठान्छु, म मानिलिन तयारी छु भनेको, उनीहरूको पाप बिहोर्नको लागि म तयारी छु भनेको। लु आउनुहोस् त फिलिपीको किताब 2 अध्यायमा। अनि हामीले कतिचोटि प्रभुलाई पछ्याउँदैछु जस्तो लाग्छ कि, अनि हाम्रो घमण्डले हामीलाई चल्नै दिएको हुँदैन, अनि हामीलाई देख्न पनि दिँदैन घमण्ड छ भनेर। फिलिपी 2 अध्यायको 5 पददेखि पढ्नुहोस्, 5, 6, 7, 8 पद पढ्नुहोस्।
ख्रीष्ट येशूमा जुन मन थियो त्यही तिमीहरूमा पनि होस्।
मन थियो होस्,
जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो।
हुनुभएकोले भएन।
अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
हो, सुन्नुहोस् ल, घमण्डको विपरीत हुन्छ नम्रता। नम्र भयो भने चाहिँ, नम्रताले चाहिँ नम्र भइदियो भनेदेखि चाहिँ, घमण्ड आउनुभन्दा अगाडि नै नम्र भइहाल्यो भनेदेखि, बोल्नुभन्दा अगाडि नै नम्र भइहाल्यो भनेदेखि चाहिँ, अथवा प्रभु म त घमण्डी हो, काम बिराउन सक्छु, ज्यादा बोल्न सक्छु भनेर पहिले मलाई सहायता गर्नुहोस् न भन्यो भने चाहिँ घमण्डीले चाहिँ पाउँदैन अरे। नम्र भयो भने चाहिँ अनुग्रह पाइहाल्छ अरे। त्यसले अनुग्रह पाउने बित्तिकै पापले त्यसलाई राजै गर्दैन अरे। अनुग्रह भनेको हेल्प आइहाल्छ। तर घमण्डीले चाहिँ, अब सुन्नुहोस्, अब नेक्स्ट टाइम तपाईँले जब पनि पाप गर्नुहुन्छ, अब यो चर्चबाट निस्किने बित्तिकै पाप गर्ने बित्तिकै तपाईँले चाहिँ के भन्नुपर्छ भने चाहिँ यसले गर्दा हो नि हौ भन्नु हुँदैन। के भन्नुपर्छ, म कति साह्रो घमण्डी भएको कारणले गर्दा मैले पाप गरेँ, अनि घमण्डी हुँदा मैले अनुग्रह पाइनँ, अनुग्रह नपाउँदा चाहिँ म गिरेको भनेर भन्यो भने चाहिँ कमसेकम डायग्नोस चाहिँ भयो। त्यसले त अघि हाम्रो पहिलाको विषय के थियो, आफूलाई चिन्न पाइएन भने शैतानले हामीलाई स्मार्ट भनेर सुटै लगाएको हुन्छ हामीलाई, तर हाल्न चाहिँ प्याजको बोरामा हालेको हुन्छ। सुट लगाएको मान्छेलाई प्याजको बोरामा हाल्दा कस्तो देख्छ भन्नुहोस् न, घाँटी घाँटीसम्म प्याजको बोरा बाँधेको सुट लगाएको, आफूलाई देख्नै पाइँदैन। बाइबलले हामीलाई देखाउँछ। अब म तपाईँलाई छोटकरी बताउँछु, 2:30 सेवा सक्नु भनेको थियो, अब 10 मिनट चाहिँ लिन्छु म, 10 मिनट हो, किनभने मैले बिट त मार्नै पर्यो। अब सुन्नुहोस् है, एक नम्बरको विश्वासी, क्लास 1 विश्वासी भित्र पनि घमण्ड हुन्छ। अघि हामीले हेऱ्यौँ घमण्डको पाप चाहिँ कम्पेरिजनबाट आउँछ, तुलनाबाट आउँछ। त्यसले गर्दा त्यो फरिसीले चाहिँ ऊ जस्तो होइन, म जस्तो। त्यसले गर्दा सुन्नुहोस् न, म जहिले बताउँछु नि, तपाईँले 500को 8वटा जस्तो नोट ल्याएर चढाउँदाखेरि पनि कसैले देखेको छैन तपाईँले पाप गरेको भनेर। तपाईँले तलब थापेर ल्याएको, अदुवा बेचेर ल्याएको, हल्ला नगरिकन ल्याएको, लिफामा पनि लेख्नु भएन तपाईँले। तपाईँले ल्याएर सट्टै हाल्नुभयो। यहाँबाट चढाएर उहाँ 2 कदम नजाँदैखेरि तपाईँले पाप गरिसकेको हुन्छ। कस्तो पाप भन्दा 500को 8वटा, 500को 8वटा आज चाहिँ भने जस्तो भयो, उसले त कहाँ चढायो होला र, मैले चाहिँ त्यो मान्छेले पश्चाताप गर्छ? गर्दैन। बाइबलमा भन्छ हामीले पवित्र भेटी चढाएर पनि अपवित्रताको निम्ति चाहिँ पश्चाताप गर्नुपर्छ भन्छ। र हामीले त्यो भेटी चढाउनुभन्दा अगाडि पनि प्रभु यो कागजको खोस्टा 8वटा जस्तो, यो अदुवा बेचेको पैसा प्रभु बिर्सिन पाए पनि हुन्थ्यो, अघिदेखि भित्रबाट तैँले चाहिँ भयङ्कर गरिस् भन्दैछ, यहाँनिर मलाई भन्दैछ, प्रभु प्लिज मलाई माफ गर्नुहोस् न भन्दै भन्दै प्रस्ताव गर्दै ल्यायो भने चाहिँ त्यसको चाहिँ ग्रहण हुन्छ। अब पुरा विचार गर्नुहोस्, म तपाईँलाई छोटकरी बताउँछु। क्लास 1 विश्वासी, एक नम्बरको विश्वासी पनि, साह्रै दामी विश्वासी पनि घमण्डी हुन्छ। कसरी भन्दाखेरि छोटकरीमा बताउँछु। यो पृथ्वी तलमा एक नम्बरको विश्वासी थियो, प्रभुले सर्टिफिकेट पनि दिएको थियो। सर्टिफिकेट चाहिँ के थियो भन्दा, म तपाईँलाई प्याराफ्रेज गरेर बताउँछु। प्याराफ्रेज भनेको चाहिँ व्याख्या जस्तो। क्लास 5मा फर्स्ट डिभिजन ल्याउने सब, क्लास 5मा भन्नुहोस् त सबजनाले, क्लास 5मा फर्स्ट डिभिजन ल्याउने सबैभन्दा सिधा, सबैभन्दा सुधो, सबैभन्दा प्रभुको डर मान्ने यस्तो चाहिँ को छ र क्लास 5मा भन्नुहोस् फेरि सबजनाले। क्लास 5मा फर्स्ट डिभिजन भएको विश्वासी अयुब भन्नुहोस् न। अब हो, अब क्लास 5मा फर्स्ट डिभिजन भयो, क्लास 5मा फर्स्ट डिभिजन भएर चाहिँ अब चाहिँ म इन्जिनियर हुन्छु भन्दा पाउँछ? भुइँ पुस्ने काम पनि पाउँदैन। प्रभुले भन्नुहुँदैछ के को क्लास 5मा घमण्ड गर्छस्, ग्रेजुएटमा गएर त्यति गरिस् भने चाहिँ भन्न, ग्रेजुएटमा माथि। त्यसले त प्रभुले चाहिँ अयुबलाई ग्रेजुएसन लेभलमा स्नातक बनाउन चाहेको थियो। त्यो त एक नम्बरको विश्वासी। अनि शैतानले पोल लगायो माथि गएर, यो मान्छेकोमा धन सम्पत्ति छ, छोराछोरी छ, ऊँट छ, गधा छ, गाई छ, अरे तपाईँले प्रोटेक्सन दिएको छ, 3टा घेरा हालेको छ, कसले गाउँदैन भजन, कसले गाउँदैन गीत, कसले पढ्दैन बाइबल, को जाउँदैन चर्च, घेरा मात्रै हल्लाएर हेरौँ त भन्यो। अनि प्रभुले भन्नुभयो ल नि त लु, कम्पिटिसन गरौँ। कम्पिटिसन भनेको चाहिँ लु हामी रणभूमिमा लडौँ नि त, लु लु। त्यसले गर्दा अयुबको बारेमा शैतानले पोल लगायो अनि पहिला 1 नम्बरको घेरा, 2 नम्बरको घेरा लडाइदियो। छोरा छोरी सब मर्यो। त्यो छोराछोरी मरिसकेर चिच्याएर त्यो कतिजनाको हात निस्केको थियो होला, घरबाट कतिजना चेप्टेर अय्या अय्या भन्दै थियो होला, कतिजनाको बिचरा लुगा चेप्टेको थियो होला। 10 जना भाग्नु पर्दाखेरि कस्तो आतेश भयो। नाता नातिनीहरू चेप्टेको 10 जनाको डेड बडी त्यहीँ छ छेउमा। त्यति भइसकेको छैन, हतार हतार खबर लिएर आउँछ, भेडा बाख्रा मऱ्यो अरे, ऊँटहरू मऱ्यो अरे, सब चिज मऱ्यो अरे, खबर ल्याएको ल्याएकै गर्यो। तिनटै घेरा धुलो पिठो भयो। लास्टमा अयुबको शरीरमा बिमार पनि खनाइदियो। अब अयुबको शरीरमा बिमार, अब हेर्नुहोस्, पुरा परमेश्वरले हेर्नुहुँदैछ, क्लास 5 मा फर्स्ट डिभिजन भएको छ, कतै म जस्तो मैले यस्तो सेवा गरेँ भन्ने काहीँ छ कि भनेर प्रभुले खोज्नु हुँदै थियो। त घमण्ड भन्ने पापलाई चाहिँ निर्मूल पार्नको लागि चाहिँ प्रभुले वरिपरिको मान्छेहरू पनि मारिदिनुहुन्छ कतिचोटि। धुवाँ नि धुवाँ आयो चारैपट्टि जङ्गलबाट, भेडाहरू आदि डढेको पोलिएको सबै हेरि नसक्नु बर्बाद। 300 जना नोकर मरे, 300 जना नोकर मर्दा 300 जनाको विद्रोहीहरू सबै रुवाबासी छ घरमा। अयुबको त घटना घट्यो घट्यो, अयुबको घरमा घटेको घटना जङ्गलमा आगो लागेको देखेर 3 जना विश्वासी आएर 7 दिन बोल्न सकेनन् अरे। 7 दिन चुपचाप, 7 दिन बोल्न नसक्नु, डम फाउन्डेड हुनु कस्तो भयङ्कर, 7 दिन बोल्न नसक्नु। आउनुहोस् त अयुबको किताबमा हेर्नुहोस् ल, एउटा कुरा बताउँछ नि म बन्द गर्छु नि। अयुबको किताबमा आउनुहोस्, 1 अध्यायमा आउनुहोस् त, 2 अध्यायको 11, 12, 13 पद छिटो छिटो पढिदिनुहोस् न।
अनि अयुबमाथि आइपरेको यो सब खराबीको विषयमा जब तिनका तीनजना साथीहरूले सुने, तब तिनीहरू हरेक आफ्नो ठाउँबाट आइपुगे। तेमानी एलिपज, सुही बिल्दद र नामाती सोफर, किनकि तिनीहरूले आएर अयुबसँग विलाप गर्न र तिनलाई सान्त्वना दिन एकसाथ भेट्ने कुरा ठहराएका थिए।
अनि
अनि जब टाढाबाट तिनीहरूले आफ्ना आँखाहरू उठाएर हेरे र अयुबलाई चिनेनन्, तब तिनीहरू आफ्नो स्वर उचालेर रोए। अनि तिनीहरूले आआफ्नो अलखा च्याते र आकाशतिर धुलो उडाएर आफ्नो शिरमाथि हाले। तब तिनीहरू 7 दिन र 7 रातसम्म तिनको साथमा भुइँमा बसे। अनि कसैले तिनीसित एक शब्द बोलेन, किनकि तिनको पीडा अति ठुलो रहेछ भनी तिनीहरूले देखे।
त्यस्तो भयङ्कर घटना घट्यो, 7 दिनसम्म बोल्न नसक्नु भनेको चाहिँ कस्तो दृश्य थियो होला भन्नुहोस् न। 10 जना छोराछोरी घरबाट चेप्टिएको, कसैको हात बाहिर निस्किराखेको, यति भयङ्कर। 300 जना नोकर चाकरको विधवा भएर विधवाहरू कालिएर रोएको, बाउ मऱ्यो अरे, हाम्रो बाउ मऱ्यो अरे भनेको, भेडाहरू डढेको दृश्य तपाईँले यसो कोही बेला इमेजिनेसन प्रभुले दिएको छ नि, घरमा यस्तो सोच्नुपर्छ त। त्यस्तो हुँदाखेरि यो मान्छे खरानी ताल भयो। सबजना भन्नुहोस् त के ताल अरे? खरानी ताल। खरानी ताल भएपछि यो मान्छे साँच्चै नै खरानी नै ओछ्यायो, भाङ्राको लुगा लगायो। भाङ्रा भनेको चाहिँ अब सिस्नो भाङ्राको लुगा लाउँथ्यो अरे त्यति बेला, भाङ्रा त म देखेको छैन, भाङ्राको लुगा लगायो अरे। तीमाथि छेउमा बसेर बुढीले ट्याङ ट्याङ पनि गर्दैछिन। अब फ्युनरल भएको छैन नानीहरूको, आगो लागिरहेको छ जङ्गलमा, 7 जना आउने मान्छे बोल्न सकेको छैन। खरानी ताल भएर बसेको छ। मानव यो चाहिँ को हो भन्दै चाहिँ यसो हेर्दा सिलगढीतिर जाँदा तपाईँले एउटा बर्की ओढेको मान्छे, मैला मान्छे, हलुङ्गेको भाँडामा यसो के भन्छ के के त्यो रेचकी पैसा थापेर बसेको जस्तै दृश्य भएको थियो। तर त्यस्तो खरानीको तालमा पुग्दा पनि मान्छे चाहिँ ट्याउ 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 गर्दो रहेछ। फेरि मान्छेको घमण्ड हतपत जाँदैन त। खरानीको तालमा पुगेको छ तर मुख पड्काएको पड्काएकै छ। मुख पड्काउँदा चाहिँ के भन्दो रहेछ भने चाहिँ हम किसी से कम नहीं भन्दो रहेछ यो मान्छेले। सबजना भने हेर्नुहोस् त, हम किसी से कम नहीं भनेर चाहिँ बोलेको बोलेको गर्दो रहेछ। अब यो कहाँ लेखेको छ भन्दा 13 अध्यायको 2 पद पढ्नुहोस् ल। हिन्दीमा पढिदियो भने त झन् दामी छ है ल।
जे तिमीहरू जान्दछौ त्यो म पनि जान्दछु, म तिमीहरूभन्दा कम छैन।
हेर्नु, हम किसी से कम नहीं भनेको चाहिँ यो हो। अब यस्तो खरानी ताल भइसकेपछि त मान्छे त तलै बस्नु पऱ्यो नि त।
तर चाहिँ के भन्दो रहेछ अब 29 अध्यायमा आउनुहोस्। अब 29 अध्यायमा, अब 29 अध्याय तपाईँले घरमा गएर पढ्नुहोस्। 29 अध्यायमा 1 पददेखि 25 पदसम्म, 25वटा पद भयो नि त, हामीलाई थाहा छ। मलाई हेर्नुहोस् त सबजनाले, 25वटा पद भयो। 25वटा पदमा चाहिँ यो मान्छेले चाहिँ 52 खेप, 52 टाइम्स यसो भनेछ, म, मलाई, मैले, म, मलाई, मैले, हम किसी से कम नहीं भन्छ। त्यस्तो टपरामा बसिरहेको छ मान्छे, खरानी भइसकेको छ, जिउबाट किरा निस्किँदैछ, हड्डी सुकेर केही पनि छैन, तर हम किसी से कम नहीं भन्छ, बोलेको बोलेकै, म, मलाई, मैले भन्दो रहेछ। अनि खास त्यो कटौरामा रेचकी पैसा चाहिँ के बज्दो रहेछ भनेदेखि चाहिँ अब मेरो पैसा मैले कमाएको मेरो पैसा छिर्लिङ छिर्लिङ गरे जस्तो खास बज्ने कुरा चाहिँ के रहेछ भन्दा मैले विधवालाई हेल्प गरेको, मैले गरिबलाई खुवाएको, मैले अन्धाहरूलाई आँखा दिएको, जवानहरूलाई सल्लाह दिएको, पहिला हामीहरूको घरमा खाना पाकेको हेऱ्यौँदेखि चाहिँ कस्तो भयङ्कर, अरे हो कि हेर्नुहोस्, यहाँ पढ्नुहोस् लु, 12, 13, 14, 15 पद पढ्नुहोस्।
किनकि मलाई पुकार्ने गरिबलाई, टुहुरा र असहायलाई म छुटकारा दिन्थेँ। नष्ट हुन लागेको व्यक्तिको आशीर्वाद म माथि आउँथ्यो अनि म विधवाको हृदयलाई हर्षले गीत गाउने तुल्याउँथेँ। म धार्मिकता पहिरन्थेँ र त्यसले मलाई पहिराइदिन्थ्यो। मेरो न्याय खास्टो र मुकुट सरह हुन्थ्यो। अन्धाको निम्ति म आँखाहरू थिएँ र लङ्गडाको निम्ति म पाउहरू थिएँ। म गरिबहरूका निम्ति बाबु थिएँ अनि जुन मुद्दा म जान्दिनथेँ त्यसको जाँच पडताल म गर्थेँ।
बाफ्रे, हेर्नुहोस्। अब विचार गर्नुहोस् हाम्रोमा कस्तो घमण्ड हुन्छ हो। अब अघि मैले भने नि, कामको घमण्ड, पोजिसनको घमण्ड, सुन्दरताको घमण्ड, ऊभन्दा म अलिक लायकको भन्ने घमण्ड, चल्न पाउने घमण्ड। अब यो मान्छेलाई बोल्न दिएको त तपाईँले पढ्नुहोस् न, 52 टाइम्स भनेको चाहिँ यो मान्छे त शर्मा पो रहेछ। के रहेछ भन्नु सबजनाले? शर्माहरू कस्तो घमण्डी हुन्छ। 52 टाइम्स मैले भन्यो, त्यो त शर्मा जस्तो घमण्डी हुन्छ, त्यस्तै रहेछ यो मान्छे। त्यहाँबाट अब प्रभुले हेर्नुभयो, अरे संसारभरिको विधवालाई मैले खुवाउँछु, म चाहिँ हल्ला गर्दिनँ। संसारभरिको कमिला कित्रा फट्याङ्ग्रादेखि मै पाल्छु, मै चाहिँ हल्ला गर्दिनँ। बिहान उठेर संसारभरि घाम लगाइदिन्छु, मैले अहिलेसम्म एनाउन्समेन्ट पनि गरेको छैन। संसारभरि हिउँ पार्छु, मैले चाहिँ हल्ला गर्दिनँ। यसले चाहिँ दुई चारजना विधवालाई कुनै के खुवाएँ भन्दैछ, सास पनि मैले दिएको, शरीर पनि मैले बनाइदिएको, घर पनि मेरै हो, घाम पनि मेरै ताप्दैछ, पानी पनि मैले दिएको खाँदैछ, मैले दिएको अन्न मैले दिएको उत्पादबाट अलिकति कसलाई गरिबलाई दियो भन्दैछ। यसले त कटौरा बजाएको बजाकै बजाएको बजाकै हम किसी से कम नहीं, मैले गरिबलाई खुवाएको भन्दैछ। आम्मामा, खरानीमा बस्दा पनि मान्छेको त म त जाँदैन रहेछ, यसलाई चाहिँ म टकटक्याउँछु भनेर प्रभुले हेर्दाखेरि बोल्न दिनुभयो। बोलेको छ बोलेको छ, राइटमा फाइट गरेको छ, बोलेको छ बोलेको छ, 38 अध्याय पुगिसक्यो। त्यहाँबाट प्रभुले हस्तक्षेप गर्नुभयो, बिचमा आउनुभयो। ए खेर गएको मान्छे पनि भन्नु भएन, खालि यसो भन्नुभयो, कसले पृथ्वीको जग बसाल्यो हँ, कसले हिउँ बनायो हँ भनेर सोध्न थालेपछि प्रभु छेउमा आउनुभयो। अनि भन्न चाहेको चाहिँ संसारभरिको विधवालाई कसले पाल्छ र हल्ला गर्दैन हँ, हँ त त एक दुईजनालाई खुवाउँदा यस्तो हल्ला गर्दो रहेछ त हँ, हँ। त्यसो भनिसकेपछि यो हम किसी से कम नहीं भन्ने मान्छे चाहिँ अप्पै बोल्नु हुँदैन रहेछ, पछि बोल्नु हुँदैन रहेछ, मुखमा हात राख्छु बोल्दिनँ बोल्दिनँ बोल्दिनँ, बरु अझै पश्चाताप गर्छु म भनेर झऱ्यो। ल के पहिला हम किसी से कम नहीं भनेको, अब आउनुहोस् त अयुबको किताब 40-41 अध्यायमा यो मान्छेलाई लास्टमा कहाँ पुर्याउनु भयो प्रभुले? यहाँनिर आउँछ अयुबको किताब 40 अध्यायको पहिला पढिदिनुहोस्, 4 पद पढ्नुहोस्।
हेर्नुहोस्, म नीच हुँ, म तपाईँलाई के जवाफ दिउँ?
निचौँ के जवाब दिउँ?
म मेरो हात आफ्नो मुखमाथि राख्नेछु।
5 पद
एकपल्ट त म बोलेँ, तर अब म जवाफ दिने छैन।
बोले दिने छैन,
दुईपल्ट पनि बोलेँ, तर अब म अघि बढ्ने छैन।
बोले। अब 42 अध्यायमा आउनुहोस्, 42 अध्यायको 3 पद पढ्नुहोस्।
त्यो को हो जसले ज्ञानहीन भएर युक्ति लुकाउँछ? यसकारण जे मैले बुझिनँ त्यही मैले बोले, कुराहरू जो मेरा निम्ति साह्रै अद्भुत थिए, जो मैले जानिनँ।
देख्नुभयो, पहिला बोल्छु कि बोल्छु भन्यो, ल अन्त बोल्नु कहाँसम्म बोल्छस् भनेर 38 अध्यायसम्म बोल्न दिनुभयो। फेरि म जान्दछु भन्छ, हम किसी से कम नहीं भन्छ, बोलेको बोलेको गऱ्यो। अनि लास्टमा जब प्रभु सिनमा आउनुभयो, प्रभु आएपछि भन्यो नजानेर बोल्दो रहेछु, ज्यादै बोल्दो रहेछु, कहिले पनि बोल्नु हुँदैन रहेछ, तपाईँ यस्तो आकाश पृथ्वीको मालिक भएर त हल्ला गर्नु हुँदैन रहेछ, मैले यसो अर्कालाई के दिएको हल्ला। त्यो त विश्वासीको प्रवृत्ति कस्तो हुन्छ भने नि, हस्पिटलमा कोही जान्छ क्या भिजिट गर्नु, अनि ऊ पछाडि पछाडि अर्को पनि जाँदै गरेको हुन्छ क्या, अनि ऊ फुत्तै बाहिर निस्केर आउँछ क्या, फुत्तै बाहिर निस्केर आउने बित्तिकै भेट्छ नि त, जम्का भेट हुन्छ नि त। अनि ब्रदर कस्तो रहेछ बिमारी भनेर भन्छ कि, अब बिचरा उसले भन्छ, एक्सप्रेसन त त्यसरी गर्नु पऱ्यो, नाजुक रहेछ, हालत पत्ला रहेछ, निकै साह्रो साह्रो, हामीले पनि अलिक उठाइराखेर दिइहाल्यौँ भन्छ, हल्ला गरिहाल्छ त्यहाँ, त्यो भन्नुपर्छ र? हामीले पनि अलिक उठाइराखेर चाहिँ यसो दिइराख्यौँ भनेको चाहिँ धार्मिकता प्रकट गरे गरेन उसले, हम किसी से कम नहीं, हामीले दिएको छ है निकै भनेको हो। त्यसो दिएको हल्ला गर्नु हुँदैन नि त त्यसरी हो। त्यसले गर्दा अलिकति न अलिकति काहीँ न काहीँ घमण्डले चाहिँ प्ल्याट्टै म घमण्डी हो भन्ने कुरा चाहिँ प्रचार गरिहाल्छ, त्यस्तो हुन्छ। त्यसले गर्दा हामीलाई त्यो बजाउनु, गाउनु, एल्डर हुनु, कालिम्पोङ जानु, वनिका जानु, दार्जिलिङ जानु होइन, आफूलाई चिन्दै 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 गएर चाहिँ धुलोमा बसेर प्रभु म जतिको अघोरी पापी चाहिँ कोही हुँदैन रहेछ, मलाई नम्र बनाउनुहोस् भनेर भन्यो भने चाहिँ त्यो चाहिँ उन्नति हो, त्यो चाहिँ माथि उचालिएको हो। त्यसले गर्दा अयुब जस्तो क्लास 5मा फर्स्ट डिभिजन भएको मान्छे तर क्लास 6मा जाँदा फेल भयो कि भएन? फेल भयो। अनि जब कहिले चाहिँ उसले ग्रेजुएट पास गर्यो भन्दा खरानीमा बसेर म चाहिँ अबदेखि बोल्दिनँ। त्यसले गर्दा त्योभन्दा अगाडि प्रभुले यसो पनि भन्नुभयो, यहाँनिर 41 अध्यायको 34 पद पढ्नुहोस्।
त्यसले हरेक उच्च थोकलाई हेर्छ, त्यो चाहिँ घमण्डका सबै सन्तानहरूमाथि राजा हो।
अब अयुबलाई सिधै घमण्डी भन्यो नि त, प्रभुको त्यो चाल त्यस्तो हुँदैन। प्रभुले जहिले पनि पाप देखाउनुभन्दा अगाडि सर्काउनुहुन्छ। तपाईँले पढ्नुहोस् न, कोरिन्थीको व्यभिचारी नम्बर 1 मण्डलीलाई तिमीहरूको के साह्रो अनुग्रह, तिमीहरू के साह्रो राम्रो स्थापित भएको, कति राम्रो अनुग्रहको दानहरू, पाहुनापात कति साह्रो राम्रो गरेको भनेर पहिला माथि उचाल्नुभयो। त्यहाँबाट मात्रै एउटै मात्रै फेसा खुस्किएको रहेछ, अलिअलि झगडा छ अरे नि भनेर ल्याउनु भयो प्रभुले कुरा हो। फेरि तपाईँले प्रकाशितको किताबमा हेर्दाखेरि आमामा के साह्रो सहेको, झुटा शिक्षा के साह्रो पत्ता लगाएको, तिमीहरूले के साह्रो सेवा गरेको, त्यो एउटा मात्रै फेसा खुस्किएको रहेछ, पहिलो प्रेमदेखि झरेछ भनेर भन्नुभयो। त्यो त प्रभु हाम्रोमा पनि चरित्र हुनुपर्छ। कसैलाई कडा गर्नुभन्दा अगाडि उसको 5वटा गुण गाउनुपर्छ पहिला। कतिवटा भन्नु सबजनाले? 5वटा। अम्मै तपाईँ त नम्बर 1 बिग्रेको मत्तु विश्वासी छ, लाक्पा खेल्दैछ भने पनि तपाईँको बारेमा हामीले सुनेको नि हो, आम्मामामा तपाईँ त दयालु हुनुहुन्छ अरे नि हो, चिया चाहिँ तपाईँले दामी बनाउनुहुन्छ अरे भने मातेकै भएर पनि पहिला चिया बनाएर ल्याउँछ त्यसले। त्यो त पहिला चाहिँ सर्काउनुपर्छ, त्यहाँबाट मात्रै मिस्टेक देखाइदिनुपर्छ। बाइबलमा यस्तो कुरा छ। त्यसले गर्दा प्रभुले एक अयुबलाई एकताल घमण्डी भन्यो भने त तर्सिन्छ भनेर चाहिँ त्यो एउटा के भन्छ समुद्रमा घस्रिने एउटा डरलाग्दो जन्तु खपटा दह्रो भएको ल्याएर यसो भन्नुभयो, यो हेर्न, यो छ नि हावा पनि छिर्दैन, हेर्न यसभित्र हावा पनि छिर्दैन क्या हो, कस्तो टाइट पो त यसको त बुलेट प्रुफ हो यो त क्या, कति भन्दा पनि नलाग्ने खालको छ कि यो चाहिँ घमण्डीको सन्तानहरूको चाहिँ राजा हो भनेपछि सन्तान त अयुबले पनि खोज्नु पऱ्यो नि त, कहाँ रहेछ सन्तान भनेर। प्रभुले घमण्ड भन्ने शब्दलाई उपयोग गर्नुहुँदै थियो। त्यहाँबाट फेरि 40 अध्यायको 12 पद पढ्नुहोस् त,
हरेक घमण्डीमाथि आँखा लगाऊ
हरेक घमण्डीमाथि आँखा लगाऊ
र त्यसलाई तल झारिदेऊ।
हो। सुन्नुहोस्, त्यसले गर्दा आज अयुबभन्दा राम्रो हामी छैनौँ, हामीले पनि चाल पाएको छैनौँ हामीहरूकोमा घमण्ड कहाँ छ भनेर भरेदेखि चाल पाउनुहुन्छ। अनि हामीले प्रभु म घमण्डी रहेछ मात्रै भन्यो भने प्रभुले स्याबास, कति बुझेको हेर, स्याबास, त्यहाँबाट हाम्रो उन्नति हुन्छ। ल प्रभुले हामीलाई सहायता गरेका हुन्। म यतिमै राखेँ।